डिजिटल नेपाल फ्रेमवर्क 2.0 बनाउँदैछौँ। यो चाहिँ अब क्याबिनेटबाट पास भएर त्यो कार्यान्वयनमा आउँछ नीति चाहिँ, त्यसको अन्तिम चाहिँ ठाउँमा छौँ हामी। र त्यो चाहिँ के अरे गरिसकेपछि त्यसको 8वटा सेक्टरमा चाहिँ अब IT technology प्रयोग हुन्छ। टुरिज्म, हेल्थ, एजुकेसन, अब गभर्नेन्स, इन्डस्ट्री, फाइनेन्स, अनि यो क्लाइमेट चेन्जले चाहिँ अथवा यो डिजास्टर म्यानेजमेन्ट, यो सब यस्तो सबै चाहिँ 8वटा सेक्टरमा चाहिँ IT प्रयोग हुन्छ। IT प्रयोग भनेको आइटीको अन्तिम रूप, अहिलेको चाहिँ विकसित रूप चाहिँ एआई प्रयोग हुने र एआई प्रयोगको लागि चाहिँ 5G network चाहियो अब हामीलाई। त्यस कारणले यो वर्षदेखि, यही वर्ष अब माघभित्र हामी चाहिँ काठमाडौँ भ्याली अहिले ट्रायलको रूपमा यहाँबाट सुरु गर्छौँ। काठमाडौँ भ्याली र पोखरा भ्यालीबाट 5G network सुरु हुन्छ माघदेखि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्टरनेटको एकदम धेरै क्वालिटीको इन्टरनेट आउने, एकदम फास्ट इन्टरनेट आउने, त्यसले गर्दाखेरि एआई चाहिँ प्रयोगमा त्यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्छ। प्रोभाब्ली हामी यही वर्ष चाहिँ अलिकति उत्साहित पनि छौँ। त्यो दुईवटा ठाउँ नभइकन अरू चाहिँ प्रदेशको राजधानीहरू विराटनगर या वीरगञ्ज या जनकपुर, या बुटवल या वीरेन्द्रनगर, धनगढी, यी ठाउँहरू पनि जान सक्ने र भरतपुरमा जान सक्ने सम्भावना देखेका छौँ।